हामीमध्ये धेरैजना सामाजिक सञ्जाललाई चलाइरहेका छौँ भन्ठान्छौँ, तर वास्तविक के हो भने सामाजिक सञ्जालले हामीलाई चलाइरहेको छ। के तपाईँलाई थाहा छ, अहिले तपाईँको हातमा भएको यो मोबाइल एउटा त्यस्तो हतियार हो जसले चाह्यो भने तपाईँको करियर र जिन्दगीलाई स्वर्ग बनाउन सक्छ र एउटा सानो गल्तीले तपाईँको सम्पूर्ण जीवन बर्बाद पनि गरिदिन सक्छ। हो, म सामाजिक सञ्जालकै कुरा गर्दैछु। 90% मानिसहरू यसको पासोमा परेर आफ्नो समय र भविष्यको बर्बाद गरिरहेका छन् भने मात्र 10% मानिसले यसलाई पैसा, नाम र ज्ञान कमाउने माध्यम बनाएका छन्। तपाईँ कुन श्रेणीमा पर्नुहुन्छ त? यदि तपाईँ डिजिटल दुनियाँको यो चक्रव्यूहबाट निस्केर सामाजिक सञ्जाललाई आफ्नो फाइदाको लागि प्रयोग गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयोगी हुन सक्छ। आज हामी कुरा गर्नेछौँ सामाजिक सञ्जालको सही सदुपयोग र यसले निम्त्याउने अदृश्य खतराहरूको बारेमा। यसको सदुपयोग र दुरुपयोगको बारेमा केही कुरा गरौँ। सामाजिक सञ्जालको सदुपयोगहरू, यसका केही सकारात्मक पक्षहरूको बारेमा कुरा गरौँ। ज्ञान र सिप सिक्न पाइने विभिन्न शैक्षिक च्यानल, भिडियो र ब्लगहरू मार्फत घरमै बसी बसी प्रविधि, भाषा, खाना पकाउने वा भिडियो एडिटिङ गर्ने जस्ता नयाँ नयाँ सिपहरू सिक्न सकिन्छ। सञ्चार र सम्बन्धमा सहजता। देश विदेशमा रहेका आफ्ना साथीभाइ, आफन्त र परिवारका सदस्यहरूसँग जुनसुकै बेला तुरुन्तै भिडियो कल वा म्यासेज मार्फत जोडिन सकिन्छ। कन्टेन्ट क्रिएसन र कमाइको अवसर। युट्युब, टिकटक जस्ता प्लेटफर्ममा रचनात्मक भिडियो वा आफ्नो ज्ञान सेयर गरेर एउटा सफल कन्टेन्ट क्रिएटर बन्न र राम्रो आम्दानी गर्न समेत सकिन्छ। व्यापार र उद्यमको प्रवर्धन। थोरै लगानीमा आफ्ना सामान र सेवाहरूको विज्ञापन गरी धेरैभन्दा धेरै ग्राहकहरूसम्म पुग्न र डिजिटल मार्केटिङ मार्फत व्यवसाय बढाउन सकिन्छ। ताजा समाचार र सूचना। संसारभरि घटेका घटनाहरू, सरकारी सूचनाहरू र महत्त्वपूर्ण समाचारहरू क्षणभरमै प्राप्त गर्न र सचेत रहन सहयोग पुग्छ। अब कुरा गरौँ सामाजिक सञ्जालको दुरुपयोगको, यसका केही नकारात्मक पक्षहरूको। समयको बर्बादी र अल्छीपना। बिना कुनै उद्देश्य घन्टौँसम्म भिडियो वा पोस्टहरू स्क्रोल गरिरहँदा पढाइ, जागिर र आफ्नो उत्पादनशील समय पूर्ण रूपमा बर्बाद हुन्छ। मानसिक तनाव र डिप्रेसन। अरूको फेक वा राम्रो मात्र देखाइएको तडक भडक र विलासी जीवन हेरेर आफ्नो वास्तविकतासँग तुलना गर्दा मानिसमा हीनताबोध, छटपटी र मानसिक तनाव बढ्छ। भ्रामक र गलत सूचनाको फैलावट। सत्यता प्रमाणित नभएका अफवाह, फेक न्युज र भ्रामक कुराहरू सेयर गर्दा समाजमा नकारात्मकता र भ्रम फैलिन्छ। साइबर अपराध र असुरक्षा। व्यक्तिगत विवरण, गोप्य तस्बिर वा भिडियोहरू जथाभावी सेयर गर्दा अकाउन्ट ह्याक हुने, अनलाइन ठगीमा पर्ने वा ब्ल्याकमेलिङको शिकार हुने खतरा रहन्छ। शारीरिक स्वास्थ्यमा असर। मोबाइल वा स्क्रिनमा धेरै समय बिताउँदा आँखा कमजोर हुने, अनिद्राको समस्या हुने र शारीरिक निष्क्रियताले गर्दा मोटोपन वा ढाड दुख्ने जस्ता समस्या देखिन्छन्। अन्त्यमा, सामाजिक सञ्जाल आफैमा राम्रो वा नराम्रो होइन। यसलाई आफ्नो प्रगति र सिकाइको माध्यम बनाउने कि यसको लतमा परेर समय बर्बाद गर्ने, त्यो पूर्ण रूपमा हाम्रो आफ्नै हातमा हुन्छ। धन्यवाद।